नमस्ते। हाम्रो दार्जिलिङको चिया एउटा विश्व प्रसिद्ध चिया हो, तर आज पनि हाम्रा श्रमिकहरूले आफ्नो अधिकार पाएका छैनन्। आज पनि दिनभरि 8 घण्टा काम गर्दा पनि मात्र 176 रुपियाँ मिनिमम वेजका रूपमा उहाँहरूले पाउँदैछन्। र आजको जुन बंगालको टीएमसीको सरकार छ, यो सरकारले पनि हाम्रो चाय बगानलाई, टी गार्डनलाई मिनिमम वेज एक्टका अन्डरमा लिएको छैन। र आज चाडबाडको समय आयो, दशैं र तिहारको समय आयो र यो चाडबाडका समयमा अहिले जुन बोनसको कुरा लिएर मिटिङहरू हुँदैछ, जुन अवस्था मैले देख्दैछु, हाम्रा टी ओनर्सहरूले 20% बोनस हामीले दिन सक्दैनौँ भन्ने त्यस्तो खालको कुराहरू आज गर्दैछन्। र म सबै हाम्रा दार्जिलिङ पहाडका टी ओनर्सलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यो चाडबाडका समयमा हजुरहरूले हाम्रा श्रमिकहरूको माग पूरा गरिदिनुहोस्, किनभने आज हामीहरूका श्रमिकहरू धेरै डिप्राइभ भएका छन्, उहाँहरूले आफ्नो अधिकार पाएका छैनन्। र एटलिस्ट यो चाडबाडमा अगर हजुरहरूले 20% बोनस दिनुभयो भने एउटा खुसी तपाईहरूले उहाँहरूलाई दिने हुनेछ। र म भन्न चाहन्छु, जुन हामीहरूका ओनर्सका पनि इस्युहरू छन्, किनभने आज ओनर्सहरूको पनि आफ्नो भनाइ छ कि हामीहरूका टी गार्डन्समा हामीले प्रफिट अर्न गरेका छैनौँ, हामीहरूलाई घाटा छ र हामीहरूलाई यो गार्डन चलाउन गाह्रो हुँदैछ। र तपाईहरूको के के समस्या छ, यो तिहार पछाडि हामीहरू सबै बसेर टी बोर्डका मेम्बर लगायत हामीहरूका ट्रेड युनियन, चाय बगानका श्रमिकका रिप्रेजेन्टेटिभ र लगायत हामीहरूका टी ओनर्स, हामीहरू सबै बसेर समग्र रूपमा एउटा मिटिङ गरेर हामीहरूका इस्युजहरू के के छन्, कुन कुन इस्युजलाई एड्रेस गर्दा चाहिँ यो हामीहरूको जुन चाय बगान छ दार्जिलिङको, त्यसलाई हामीले कसरी अगाडि लिएर जान सकिन्छ र हजुरहरूको पनि अर्निङ प्रफिट कसरी बढ्छ, त्यसका लागि हामीहरू सबै तपाईहरूका सजेसनहरू लिउला, सुनौला। र त्यति मात्रै नभएर जे पनि यो केन्द्र सरकारले गर्नुपर्ने हो त्यो सबै काम म गराउँला। तर यो चाडबाडका समयमा एटलिस्ट तपाईहरूले जुन श्रमिकहरूको माग छ हो त अवश्य पूरा गरिदिनु भन्दै म प्रार्थना गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय भारत।